Hello, welcome back my channel. आज म तपाईहरुलाई पत्रङबारीको पाँचकन्या मन्दिरतिर लाँदैछु। हाम्रो जब देवी गाउँको रोड क्रस गरेर लेफ्ट लिएपछि हाम्रो यो कच्ची बाटो आउँछ। यहाँदेखि चाहिँ हाम्रो अलिक तपाईँलाई जुम गरेर देखाउँछु म। जुम गरेर देखाउँदाखेरि चाहिँ यस्तो छ है हैन। अब यति गरेपछि यही अघि तल त्यो मान्छे आउँदाखेरि कच्ची बाटो हो, त्यहाँ चाहिँ पानीले गर्दा अलिक बिग्रेको छ। तर यही बाटो हुँदै हामी यसो गर्दै अब यहाँबाट छौँ, यो बाटो हुँदै लाग्छौँ। तब अलिक जुम गर्छु म, देखिहाल्नु भयो होइन। अनि यहाँको रमणीय दृश्य चाहिँ जङ्गल यसो छ। यो जङ्गल यस्तो दामी छ हेर्नुहोस्। यहाँ बाख्रा पनि चढ्दै रहेछ। अब यसले चाहिँ के खाएको, घाँस खाएको जस्तो लागिरहेछ, ढुङ्गा खाएको कि थाहै छैन। र यहाँको भ्यूहरू, जङ्गलहरू यस्तो छ। यो एकदम राम्रो छ, सुटिङ गर्ने ठाउँ यो खास चाहिँ अब, तर अहिले चाहिँ भएको छैन। र यस्तो छ। यहाँ त गाउँतिर छ, तपाईँलाई गाउँमा देखाउन सक्छु म। घुम्दै जाँदाखेरि यो बाख्राको बच्चाहरू यहाँ छ, निकै दुई तिनवटा बोका छ, डुङडुङै गनाउँदैछ। यो राम्रो छ, हेर्नुहोस् त कति राम्रो छ बाख्रा। ए ए ए ए ए ए बाख्रा छ। अनि यो मेरो विचारमा फुटबल ग्राउन्ड बनाउनु आँटेको छ। यो फुटबल ग्राउन्ड पत्रङबारीको फुटबल ग्राउन्ड बनाउनु आँटेको छ। यो बन्नु त अलरेडी बनिएको छ, तर निकै ठुलो बनाउनु आँटेको छ होइन। यो देखिहाल्नुभयो तपाईँहरूले, यहाँ यस्तो छ। यो यदि यो दिवाल लगाएर यहाँ चाहिँ दिवाल लगाएर फुटबल ग्राउन्ड बनाउने हो भने यो ठुलो फुटबल ग्राउन्ड बन्छ। तपाईँलाई म देखाउँछु। हेर्नु त यहाँ 20-25 या 30 इन्चको गाह्रो लागेको छ। यदि यो गाह्रोसँग जोडिने हो भने यो एकदम ठुलो बन्छ फुटबल ग्राउन्ड। अब वडा नम्बर 4लाई बधाई, यो सबै बनाउनुहोस् तपाईँहरूको। यो बनाउँदा राम्रो देखिन्छ यहाँबाट, यता ठुलो बनाउँदाखेरि म चाहिँ ह्याप्पी छु। अब हाम्रो धनबहादुर राई अध्यक्षको पालामा बनेको झन् राम्रो। हेर्नुहोस्, डाँडाकाँडा हरिया प्रकृतिले दिएकोहरूमा यस्तो देखिन्छ। टाट्टासँगले तपाईँलाई मैले देखाउँदैछु, हेर्नुहोला कति राम्रो देखिन्छ यहाँको डाँडा काँडा। एउटा गाना छ नि, डाँडा काँडा हरियाली आँगनैभरि चम्पा चमेली लाली गुराँस फुल्छ थरी थरी भन्ने गाना जस्तै नि, त्यही गाना जस्तै हाम्रो हरियो यो जङ्गल पाखा भिर ठाउँ कति राम्रो राम्रो देखिन्छ हेर्नुहोस्। तपाईँहरूले जुम गरेर पनि देखाएँ चट्टसँग अरे करोडौँ यस्तो छ। हामीले त्यो कुइनेटोबाट आएपछि यसो हुँदै यो ग्राभेल हुँदै हामी यता माथि पुग्छौँ है, यता माथि जानुपर्छ। र फर्स्ट टाइम यो हुन त मैले यस्तोको बोट त थुप्रै पहिले देखेको, तर यस्तो फुल चाहिँ फुल्छ भनेर त मलाई याद भएन। हुन त फुलेको देखेको होला, तर यो हरियोमा चाहिँ मैले देखेको थिइनँ। यसलाई अब अलिक पछि चाहिँ राम्रो फुल्छ होला यो। अघि म यताबाट घुम्दै आएँ र तपाईँहरूलाई देखाएँ। अब यो माथि डाँडा हुँदै यही बाटो हुँदै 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 म माथिसम्म पुग्छु। यो बाटो हुँदै चाहिँ हामीले जानुपर्ने हुन्छ। यो धरान बजार हल्का देखिन्छ। अनि परको टल्किएको हाम्रो यो सप्तकोशी र यो भनेको चाहिँ माथि विजयपुर भएको होइन, विजयपुर। अनि यो चाहिँ विजयपुर हो। यो माथिको यो तपाईँले देखाएको बिचको रुखको बिचको त्यो चाहिँ अब हाम्रो पञ्चकन्या मन्दिर पर्छ होइन। अनि यो झुप्पो देखेको चाहिँ, त्यो झुप्पो देखेको चाहिँ बुढा सुब्बा। अनि यो माथिको डाँडाहरू एकदम राम्रो छ, कता हो कता जस्तो होइन। म चाहिँ अघि ऊ त्यो तलको बाटो हुँदै आएँ, यता हुँदै चट्ट यसो हुँदै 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 यहाँ आएँ यसरी र यहाँ देखाएँ। अब फेरि म तपाईँलाई अरू गन्तव्य लाँदैछु।
जिन्दगीको गोरेटोमा फुलेका फुलहरू, गोरेटोमा फुल्नु त फुल्छ तर टिप्नु चाहिँ मनाइ छ, देउता लाग्ने खत्तम पार्छ फेरि। फाइनली म पाँचकन्या मन्दिर श्री पञ्चकन्या मन्दिर आइपुगेँ। मान्नेको आस्था देवी देवता मानिएको मन्दिरमा यो पनि हो। अब अहिले यहाँ गाउँघरहरू अलि भयो, गाउँघरहरू भयो यहाँ। र अहिले अब गणतन्त्र आएपछि मान्छेले आफ्नो धर्म परिवर्तन गर्नु पाउने भनेर भनेको त छैन, त्यही पनि धर्म परिवर्तन गर्छन्, त्यही पनि मान्नेको आस्थामा म पनि मान्छु। त्यही भएर तपाईँहरूलाई म यो आज श्री पाँचकन्या मन्दिर लिएर आएको। पाँचकन्या मन्दिर यिनीहरू जति भएको यो अहिले प्लटिङ घरहरू भएको, पहिले धान थियो, अब अहिले छैन। हेर्नुहोस् यहाँबाट भ्यू पनि राम्रो देखिन्छ। यहाँ पहिले धान खेती थियो, अहिले छैन। अब यसै मैले तपाईँहरूलाई यहाँ पाँचकन्या मन्दिरमा म ल्याएँ। अथवा तल लान्छु पाँचकन्या मन्दिर कस्तो छ भनेर। पाँचकन्या मन्दिर परिसरमा यहाँ हाम्रो एउटा यो सिमलको बोर्ड छ। यो निकै ठुलो सिमल छ, यो पुरानो सिमल हो। म सानो हुँदा पनि यस्तै देखेको थिएँ र अहिले पनि यस्तै छ। सिमल तपाईँ देख्नु पर गाउँहरू देखिन्छ। र अहिले तपाईँलाई म लाँदैछु पाँचकन्या मन्दिरतिर। पहिले यहाँ स्टेप थिएन, अहिले स्टेप स्टेप छ होइन। यस्तो हरियाली छ यहाँ, देखिहाल्नुभयो। तपाईँलाई पाँचकन्या मन्दिर लान्छु। अहिले स्टेप छ बाटो यस्तो। हाम्रो यो पाँचवटा देवीको मन्दिर हो। तपाईँलाई स्वागत छ। जति हिन्दू मान्नुहुन्छ यहाँ आउनुहोला पाँचकन्या मन्दिर, किनकि भनेको हाम्रो देवी देवता भनेको एउटा मान्नेको आस्था हो, मान्नेको आस्था हो। हामीले मानेपछि मानिने हो। त्यही भएर देवी देवता बसिएको लुकेको हुन्छ भन्छन् होइन। तपाईँलाई देखाएँ। यहाँ हाम्रो बोर्ड लेखिएको छ श्री पाँचकन्या मन्दिर समिति भनेर। अनि यहाँ लेखेको तपाईँलाई हार्दिक स्वागत गर्दछ। पूजा गर्दा पाठी हाँस परेवाबाट मात्र बलि दिने गरिएको छ। पकाएको मासु सिधा चढाउन मनाइ छ। पञ्चबली गर्न मन हुनेले समितिका मानिसहरूसँग सम्पर्क राख्नुहोला भनिएको छ। वडा नम्बर 4 भनिएको छ। अहिले पानी पनि छ। यो पहिलेदेखि नै यस्तो थियो, तर अहिले चाहिँ अलिक राम्रो बनाएको छ। यो पाँचकन्या मन्दिर, पञ्चकन्या मन्दिर, एउटा पञ्चकन्या विजयपुरमा छ, एउटा पञ्चकन्या मन्दिर यहाँ छ। र पञ्चकन्या मन्दिर यहाँ पाँचवटा देवीहरूको छ। यहाँ पाँचकन्या मन्दिर पाँचवटा देवीहरू हुनु यो छ, पाँचवटा मूर्ति छ। अब मूर्ति भन्नाले ठुलो पत्थर राखेको छ पाँचकन्या मन्दिर। अनि यदि तपाईँले यता अब आएपछि पुजारी चाहिएमा, तपाईँलाई पुजारी चाहिएमा फोन नम्बर भनेर लेखेको छ। पुजारी नम्बर आचार्य मोबाइल लेखेको छ। यति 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 भनेर तपाईँलाई म छेउमा लान्छु। लु हेर्नुहोस्, फोन नम्बर पनि तपाईँले देखिहाल्नुभयो होला। यो मन्दिरमा अघि तपाईँले के के भोग चढ्छ भनेर त्यो पनि हेरिहाल्नुभयो। गर्दै म तपाईँलाई। र यो पाँचकन्या मन्दिरमा एक देवी चाहिँ तल्लो मन्दिरमा हुनुहुन्छ। यहाँ चाहिँ अब चार देवीलाई खोइ कसो भन्ने तल छ चलन चाहिँ, त्यो तल्लोमा तपाईँलाई लान्छु। यसरी आएपछि हाम्रो यहाँ यसो श्रद्धाहरू छन् बस्ने ठाउँ। अनि हाम्रो यहाँ तल यस्तो राम्रो ठाउँ छ, यहाँ तपाईँलाई देखाउँछु म। यसो अब हाम्रो एक देवी यहाँ तल हुनुहुन्छ, यहाँबाट माथि जाने गरिन्छ। हामीसँग पानीको सुविधा छ, टोइलेटको सुविधा छ होइन। यहाँ पनि स्टेप चढ्नुपर्ने हुन्छ। यो हरियालीले गर्दा रमाइलो छ अहिले, तर मच्छर पनि उत्तिकै छ। यहाँ चाहिँ अब जेठी माइली साइली भनेर लेख्नुभएको छ। यस्तै मूर्ति माथि एउटा चाहिँ माथि ढुङ्गाको मूर्ति यहाँ लिएको छ भन्दाखेरि साइली बहिनी भनेर, साइली बहिनी भनेर लेखिएको छ। यसो चाहिँ अब कन्या पाँच कन्यामा चाहिँ साइली भन्ने होला विचारमा यस्तो छ होइन। साइली बहिनी चाहिँ तपाईँलाई देखाइहालेँ, अझ अझै जुम गरिदिन्छु। यो साइली मन्दिर अरे। र फेरि तपाईँलाई म वापस लिएर जान्छु। अब यसै गएपछि यही बाटोमा हामी जानुपर्ने हुन्छ यसरी।
हाम्रो पानीको सुविधा, यो पानीको सुविधा, पानी अहिले मारेको क्या हो बग्छ भनेर अहिले पानी छैन। साइली भनेपछि जेठी माइली कान्छी होला। अब यता चाहिँ यो साइली छ तलपट्टि। अनि हाम्रो यो मन्दिरको परिसर वरिपरिमा यसो यहाँ दीप जलाउनेमा यो फुटेको रहेछ यसरी। यो हाम्रो मान्यको आस्था मैले भनिगएँ। मन्दिर समितिमा मन्दिर समूह समिति बस्नुभएका मान्छेहरू र हाम्रो यताको वडा अध्यक्षलाई यो चिरेको हेर्नुहोला, किनभने यो लड्ने सम्भावना धेरै हुन्छ। यसलाई चाहिँ तलबाट कङ्क्रिट गरेर गर्नुभयो भने राम्रो हुन्थ्यो कि भन्ने मेरो एउटा अनुरोध। अब यदि चिरेपछि यहाँ फुट्ने सम्भावना हुन्छ, तलबाट कङ्क्रिट गरेर उठाएर गर्दा त राम्रो हुन्थ्यो होला। अब यहाँ चार देवी हुनुहुन्छ रहेछ, चार देवी। अब तीन देवी त अघि मैले तपाईँलाई एक देवी साइली देवी तल देखाएँ है। अब यहाँ चाहिँ तीन देवी यहाँभित्र हुनुहुन्छ रहेछ। यस्तो परिसर छ मन्दिरको। तपाईँलाई मन्दिर देखाइ गएँ। यो हाम्रो मान्यको आस्थामा यो मन्दिर पर्छ। तपाईँहरूलाई पूजापाठ गर्नु छ भने यता आउनुहोला। मेरो विचारमा यहाँ होमको पनि व्यवस्था छ, होम पनि छ। लु म चाहिँ अब पञ्चकन्या मन्दिरबाट उकालो लाग्छु स्टेपको बाटो। तपाईँहरूलाई यता आउनु होला। मान्यको आस्था यो रमाइलो ठाउँ छ। अब म यसो गर्दै माथि लाग्छु। तपाईँलाई पञ्चकन्या कस्तो लाग्यो त? मलाई त राम्रो लाग्यो। तपाईँलाई मैले देखाउनु थियो र पञ्चकन्या मन्दिर मैले देखाएँ। अब यसो गर्दै गर्दै म माथि लाग्छु। टक्क तपाईँ हेर्दाखेरि स्वर्गको कस्तो देखिन्छ, किनकि उता घाम लागेको छ, तुवालो लगाएर। मन्दिरको सेरोफेरो जति सबै देखिन्छ सबै मेरो, नराम्रो तपाईँहरूको है। हाम्रो यो मन्दिर परिषद है, मन्दिर परिषद हो यो। यो चाहिँ हाम्रो ठुलो रुख छ मन्दिर परिषदमा, सिमलको रुख है, सिमलको रुख। मन्दिरको परिषद आउँदाखेरि हाम्रो यस्तो राम्रो भित्ता छ होइन, हेर्नुहोस् सरर पक्कन्दी भने जस्तै यसरी आइन्छ। जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, उभै जाने सिमली भुवा हुँदै लाग्ने खोला, अपङ्क्ति हामी भेट भयो, तपाईँ हाम्रो भेट भयो, सपना जस्तो गरी जोगले हुन्छ सम्झना। साथी हो, तपाईँलाई मन्दिर परिषद मैले देखाइहालेँ होइन, पाँचकन्या मन्दिर परिषद हेरिदिनु भयो, thank you, watching गरिदिनु भयो। लाइक पनि गर्नुहोस् कस्तो लाग्यो तपाईँहरूलाई प्रक्रिया दिनु लागि, र कमेन्ट पनि गर्नुहोस् होइन, कमेन्ट पनि गर्नुहोस्, लेख्नुहोस् चाहिँ यस्तो ठाउँ छ भनेर, अरू ठाउँ घुमा भनेर लेख्नुहोस्। त्यसो गर्दा मेरो मोटिभेट हुन्छ। र सबैभन्दा ठुलो कुरो सब्सक्राइब हो, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। जय नेपाल, नमस्कार।